नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्ने दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई र विशेष आज मेडे माई दिवसको छेक पारेर आज हामी चुङथुङ रेस्याट समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चुङथुङ मारेबुङ तामसाङ समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आज मेडे 1 तारिक यो माई दिवसलाई शिरउपर गर्दै र विशेष गरेर आज हामी मञ्जुश्री पार्कमा आप्पाको जुन समाधि छ यो समाधिलाई देखरेख गर्ने जुन एउटा हाम्रो दार्जिलिङ ब्रान्चले जिम्मेवारी दिएको थियो 14वटा समष्टिलाई र आज मेडेमा हाम्रो एउटा टाइम हामीलाई दिएको थियो, डेट दिएको थियो र आज हामी मेडेलाई मनाउने एउटा सर्वहारा दिवसलाई पालन गर्ने साथै आप्पाको समाधिलाई पनि हामी साफसफाइ र साथै बिरुवाहरू र फुलहरू रोप्ने कार्यक्रम लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। र हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष जुन मोहन घिसिङ छ उहाँले दिएको निर्देशलाई शिरउपर गर्दै आज हामी चुङथुङ मारेबुङ तामसाङ समष्टि यस मञ्जुश्री पार्कलाई साफसफाइ अभियान साथै वृक्षारोपण सँगसँगै हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन पहलगाम क्षेत्रमा जुन खालको आतङ्कवादी हमला भयो त्यो हमलाको पनि हामी घोर भर्सना गर्न चाहन्छौँ र विशेष गरेर त्यो 26 जनाको जुन देहान्त भयो त्यो देहान्तको जति पनि भएका दाजुभाइ दिदीहरू छन् उनीहरूलाई चिर शान्तिको कामना पनि हामी गर्छौँ र विशेष केन्द्र सरकारलाई हामी यो भन्न चाहन्छौँ र पहलगाम क्षेत्रमा जुन पनि आतङ्ककारीहरू छन् उनीहरूलाई कडाभन्दा कडा सजाय दिने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र सरकारलाई आह्वान गर्छौँ अनि केन्द्र सरकारको साथमा हामी छौँ। हामी केन्द्र सरकारको निर्देशलाई हामी पनि शिर उपर गरेर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आह्वान गर्छौँ केन्द्र सरकारलाई, किनभने यो खालको आतङ्ककारीहरूले आज सारा देशलाई खतम गर्ने जुन कामहरू गरिरहेको छ र यसलाई पहल गर्ने हाम्रो एकमात्र नेता श्रीमान नरेन्द्र मोदीज्यू हुनुहुन्छ। उहाँलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पूर्ण समर्थन दिनेछ र उहाँको कार्यलाई र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि यही भन्न चाहन्छौँ, आतङ्ककारीलाई चाहिँ कडाभन्दा कडा सजाय अनि मृत्युदण्ड दिनुपर्छ भन्ने आह्वान गर्दछौँ। धन्यवाद।